इरानी आक्रमणबाट युएईमा ज्यान गुमाएका नेपालीको पहिचान भएको छ। उनी गोर्खाका दिवस श्रेष्ठ रहेको अबुधाबी स्थित नेपाली राजदूतावासले जनाएको छ। सोमबार नेपाली राजदूतावासले प्रेस विज्ञप्ति जारी गरी अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा सेक्युरिटी गार्डमा कार्यरत श्रेष्ठको मृत्यु भएको जनाइएको छ। उनी मिडल इस्ट कम्पनीमा कार्यरत थिए। घटनामा 29 वर्षीय श्रेष्ठको निधन भएको युएईको परराष्ट्र मन्त्रालयले जानकारी दिएको नेपाली राजदूतावासले जनाएको छ। उनको पार्थिव शरीरलाई नेपाल ल्याउन सहजीकरण भइरहेको जनाइएको छ। भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ स्थित ठाडीका श्रेष्ठको निधनको खबरले परिवारका साथै गाउँ नै शोकमा डुबेको छ। उनको परिवारका सदस्यले दूतावासले विज्ञप्ति जारी गरेपछि सोमबार बिहान मात्र यो दुखद खबर थाहा पाएका थिए। दिवससँग पछिल्लो पटक बाबु श्यामबहादुरले शनिबार बेलुका भिडियो कलमा कुरा गरेका थिए। आइतबार भने छोराका साथीबाट मोबाइल हराएको र भागदौडमा छोराको खुट्टामा चोट रहेको सम्मको खबर उनको कानमा परेको थियो। जिल्ला प्रशासन कार्यालय गोर्खाले श्रेष्ठको निधनबारे वाडा अध्यक्ष मार्फत जानकारी गराएपछि भने अहिले ठाडी गाउँ शोकमा डुबेको छ। स्थानीयहरू चामबहादुरको घरमा भेला भएका छन्। दिवस पछिल्लो पटक एक वर्ष अघि दशैं मनाएर रोजगारीका लागि मिडल इस्ट कम्पनी मार्फत सेक्युरिटी गार्डको रूपमा दुबई पुगेका थिए। सरस्वती माविमा माध्यमिक तहको पढाइ पूरा गरेपछि 4 वर्ष अघिबाट उनी रोजगारीका लागि दुबई आउजाउ गर्दै आएका थिए। उनी पोहोर दशैंमा आएर फेरि गएका थिए। अबको छुट्टीमा आउँदा विवाह गर्ने परिवारमा सल्लाह भएको थियो। यससँगै युएमा रहेका सबै नेपालीलाई संयमता अपनाउन र सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। युएई सरकारद्वारा जारी गरिएका सुरक्षा सम्बन्धी सम्पूर्ण मापदण्ड पूर्ण रूपमा पालना गर्न पनि दूतावासले अनुरोध गरेको छ। उता नेपालीहरूको अर्को श्रम गन्तव्य मुलुक साउदी अरबमा पनि इरानले हमला जारी राखेको छ। यस क्रममा साउदीको महत्त्वपूर्ण तेल रिफाइनरी रास तनुरामा इरानले आक्रमण गरेको छ, जसका कारण रिफाइनरी बन्द भएको छ। रोइटर्सका अनुसार साउदीको सरकारी तेल कम्पनी साउदी अरामको यो रिफाइनरीमा हमलापछि बन्द गरिएको छ। यसको क्षमता दैनिक करिब 5.5 देखि 6 लाख ब्यारेल कच्चा तेल उत्पादन छ। विश्वकै ठूला अपतटीय तेल लोड गर्ने टर्मिनल मध्ये एक यसबाट अमेरिका, एसिया र युरोप सहित विभिन्न देशहरूमा भारी मात्रामा तेल ट्याङ्कर मार्फत कच्चा तेल निर्यात गरिन्छ। यसैबीच इरानका शीर्ष राष्ट्रिय सुरक्षा अधिकारी अली लारिजानीले सोमबार अमेरिकासँग कुनै वार्ता नगर्ने बताएका छन्। उनले इरानले अमेरिकासँग पुनः वार्ता सुरु गर्ने प्रयास गरेको भन्ने खबरको खण्डन गरेका हुन्। इरानले आज इजरायल बाहेक धेरै नेपाली श्रमिकहरू पुगेको कतार, बहराइन र संयुक्त अरब इमिरेट्समा पनि हमलाहरू पुनः सुरु गरेको छ। अर्कोतर्फ यस युद्धमा लेबनानको उग्रवादी संगठन हिजबुल्लाह पनि सहभागी भएको छ। इरानको समर्थन प्राप्त हिजबुल्लाहले इजरायलका धेरै ठाउँमा बमबारी गरेको छ। उसले इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्युको बदला लिने घोषणा गरेको छ। अल जजिराको रिपोर्ट अनुसार अमेरिका र इजरायलले मिलेर अहिलेसम्म इरानका 1000 भन्दा बढी स्थानमा हमला गरेका छन्। यस दौरान प्रारम्भिक 30 घण्टामा 2000 भन्दा बढी बम खसालिएका छन्। यी हमलाहरूमा अहिलेसम्म 200 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ भने 740 भन्दा बढी घाइते भएका छन्। एक विद्यालयमा मिसाइल खस्दा 180 छात्राको मृत्यु भएको र 45 जना घाइते भएको खबर छ। फेब्रुअरी 28मा सुरु भएको यस लडाईँको पहिलो दिन नै इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनी मारिएका थिए। यसबाहेक आइतबार 3 जना अमेरिकी सैनिकको पनि मृत्यु भएको थियो।